बेला पात आउँदाखेरि पनि मैले कसैलाई नभन्दिनँ, मेरो मुखबाट यो शब्दहरू निस्किन्न है। त्यही हो, धन्दा गरेर खाँदिनँ, त्यति हो। यति कुरामा मलाई गर्व लाग्छ, म आफूले आफूलाई नै गर्व लाग्छ, आफूले आफूलाई सहनशीलता लाग्छ मलाई त। अरूले भन्नु पर्दैन, अरूले त जेसुकै भन्छन् नि, अरूले भन्यो भनेर अरूको कुरामा सुन्नु होइन है। अरूले के भन्छन्, जे नि भन्छन्। त्यही भएर आफूले आफूलाई नै सहनशीलता मान्छु। ओके मिना, thank you. हो, आफू गर्ने हो, छोडिदिनु। हामीलाई पनि दिन्थे, हाम्रा पनि जिरो लेभल थियो भाउजू, जिरो लेभलबाट उठेँ कि म त, र अझैसम्म पनि जिरो लेभलमा छु, अझै पनि धन सम्पत्ति कमाएको छैन मैले, अझैसम्म पनि केही कमाएको छैन। तर जिरो लेभलमा उठेर जिरो लेभलबाट बाटोमा रोडमा आएर जिरो लेभलबाट म यतिकोसम्म आएको हो म, बुझ्नुभयो नि। साथीभाइ इष्ट मित्र भन्ने कुरा त काठमाडौँमा छ्याल्ला ब्याल्ला बनाइयो, तिनैले छ्याल्ला ब्याल्लाले बनाइदिए, बिगारिदिए। यहाँ चाहिँ मूल ठिक्क पार्ने, अनि त्यस पछाडि उता उता कुरा लाउने, उता उता कुरा लाउने गरेर कति म त देखेर पनि नदेखे जस्तो गरेर बस्न परेको छ क्या अहिले। म त देखेर नदेखे जस्तो गरेर माटा मुनि कुच्चा राखेको छु, त्यो हो कि। त्यही भएर कसैको कुरा नसुन्नु, आफ्नो गर्नु भाउजू। आफ्ना भनेका नि त्यस्तै हुन्। मान्छे चिन्नु, कसले मलाई साथ दिएछ, कसले मलाई बेफाइदा गरेको छ भन्ने मान्छे चिन्नुहोस्। म त अहिले बल्ल मजाले यति एक वर्षमा त मैले त मजाले चिनेछु, को कस्तो छ, कसले कतिसम्म गरेको रहेछ भन्ने कुरा त मेरो मेमोरी भुर्रे के, मेमोरी भुर्रे है। पहिला मिल्नसम्म सबै एकान्त भएर एकजुट्टी लाएर बसे, अब अहिले छुटे है, छुटे बोले छुटे। अहिले तिनै छुटेकाले मलाई प्रत्येक दिन भिडियो पठाउँछन्, तँलाई यस्तो भनिती, तँलाई उस्तो भनिती, तँलाई यस्तो गरिती भनेर प्रत्येक म्यासेजको स्क्रिनसट र प्रत्येक भिडियो मलाई आछ। मैले बनाएका आफन्तले पनि यति विधि गरेका रहेछन् भन्ने कुरा त मैले यहीँ देखेको छु क्या साथीहरू। तर पनि मैले कुनै दिन पनि ती दिदी बहिनी दाजुभाइहरू तैँले यस्तो भनिसरे, तैँले उस्तो भनिसरे भनेर मैले कहिले पनि कहिले पनि कहिले पनि मैले उनीहरूसँग द्वादश गर्न कहिले पनि गइनँ, कहिले पनि के, कहिले पनि अह तैँले मलाई यस्तो भनिस् भनेर कहिले मैले द्वादश गर्न पनि गइनँ। भएको कुरा पनि लाएँ, नभएको कुरा पनि लाएँ। बरु म गल्ती गरेर माफ माग्दै हिँडेँ है। माफ माग्दा हिँड्दाखेरि पनि आज माफ मागे भोलिपल्ट गुनियो र कट्टु र मुजी धुँदै हिँडेँ है, छल्ला बल्ल बनाइदिए। त्यस्तासँग माफ माग्नु के काम, बरु भगवान्को दैलोमा जाने डुवा डुवा रुनी, बरु भगवान्सँग माफ माग्ने हो भाइ, यस्ता मान्छेसँग माफ मागेर काम छैन। हिजो त्यो ठाउँमा हजुरलाई गरेको व्यवहार सम्झिँदा त मलाई पनि हौसला बढ्छ, बढ्नुपर्छ, गर्नु केही हुन्न, बढ्नुपर्छ, गर्ने केही छैन। हाम्रो आत्मा मरे र मरे होइन, हाम्रो हातखुट्टा भाँचिया भाँचिया होइन, हाम्रो मुख भाँचिया। खोइ मेरो त म मान्छे शरीर भए पनि नसके पनि मुख त छ, मुखले गरेर नि व्यवहार खाएको छु के अरे, सकिन्छ के भाउजू, भगवान् त आँट म पुऱ्याउँछु भन्नुहुन्छ के, बुझ्नुभयो? यस्तो सिस्टर तपाईँले सुन्नु, चिना हराएको लात हान्नुमा पनि कारण होला, केही भएन कविता, केही पनि भएन, भाउजू र मेरो कुरा हो के। अनि लात हान्नेमा पनि हुन्छ, अब हामीले तपाईँहरूको त्यो लात हान्ने नानीलाई पनि हामीले देखेको छैनौँ नि त, अरूको बारेमा जज गर्ने म न्यायाधीश पनि होइन बहिनी है। अरूको बारेमा म हाम्रो यहाँ भाउजू र म कुरा गरेका के उस्तै उस्तै मिलेर यो फेरि के भयो भन्दै आइछ, केही पनि भयो होइन। अनि अब उहाँ नारीको बारेमा मलाई थाहा छैन, म कुनै न्यायाधीश पनि कुनै वकिल पनि होइन, उहाँको बारेमा थाहा होला। लात पनि किन हाने होला न, दुःख पाएर लात हाने होलान् होइन, उसले पनि दुःख दिएर लात हाने होलान्, त्यो हो कि उनीहरूको कुरा बुझ्नुपर्छ। हाम्रो कुरा त हामी त्यस्तो बारेमा त हामी बोल्दा अर्काको बारेमा त हामी कुरै गर्दैनौँ, हामीलाई अर्काको बारेमा गर्नुपर्ने आवश्यकतै छैन। आफ्नै तिन पाथीको कुरा उकालेर भ्याइँदैन, अर्काको कुरा गरेर क्यार्ने हो कि होइन भन्नु त दिदीबहिनीहरू? अर्काको कुरा गरेर हुन्छ, आफ्नै तिन पाथीको कुरा अर्काको कुरा गर्ने के काम?
कामै छैन अर्काको त म त कुरै गर्दिनँ। चाहे म त्यसले मोरी हत्या गरोस्, चाहे म त्यसले दुःख दियोस्, चाहे मलाई त्यसले आँखा घाँटी लिप्न आए पनि, यहीँ घाँटी न्याक्न आए पनि मैले त्यसलाई मलाई न्याक्न आई भन्दिनँ म, बुझ्नुभयो? आफ्नै तिन पातीको कुरा, अर्को कुरा किन गर्नु पर्यो? म त त्यो कुरामा सोच्छु के हो भन्यो, म त अर्काको कुरा त पटक्कै गर्दिनँ। मान्छे चिन्ने हो, कसले कतिसम्म गरेका थिए, कसले कतिसम्म गरेका थिए, कसले कति गरेका थिए भन्ने मनमा चिन्ने हो। के भयो तँलाई? कसलाई के नि यता आएर मान्छे चिनी बस्ने हो, तर केही पिर नमान्नु भाउजू। तपाईँलाई पनि दुई चारजनाले सपोर्ट गर्छन्, मैले थाहा पाएको छु। एक हाम्रो आमाले सपोर्ट गर्नुहुन्छ तपाईँलाई, पिर नमान्नु होइन। दुई सुमित्रा भाउजू सपोर्ट गर्नु रहेछ, अनि त्यति भए पुग्यो क्या, अरूलाई सपोर्ट गर्नु पर्दैन, बुझ्नुभयो? ती कुरा गर्ने आज भोलि कसका कुरा गर्छन् होला। मेरो त चिनाले नै भाग्य छन् क्या अरे हो। ती कुरा गर्नेलाई भगवान्ले ठगेका हुन्छन्, भगवान्ले नै रुवाएका हुन्छन्। हामीले किन रुवाउनु पर्यो? अँ त नि आमा बाबा बाबा बाबा, म लुक्दाखेरि के, म एकचोटि नहुँदाखेरि के नेपालबाटै जाँदाखेरि राम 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 राम, मलाई त हाँसो लाग्छ, म त यति हाँसेँ है, झ्यालमा बसेर राम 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 गर्न सक्ने फेरि केही होइन, फेरि केही होइन फेरि। त्यति बेला त के यत्रो त्यो के देखियो भने पनि कति देखाएर बस्थ्यो होला नि जस्तो लाग्थ्यो के। धन्न त्यतिसम्म गिरिगिरहन्छु के म, धन्न त्यतिसम्म गिरिगिरहन्छु के। त्यो पाएको भए नि फेमस हुने रहेछ मेरो त। यो मेरो नयाँ आइडी हो के, सबैलाई फलो गर्ने भयो साथीहरू। कि फेक आइडी हो तेरो? फेक आइडी होला भाइ। धेरै बुझ्ने हुनुभएछ, यसरी नै गरिखानु, हस् हस्, नरिसाउनु नहसाउनु हो भन्या। ल ल मैले गर्छु है। हो क्या त्यति बेला मैले भनिनँ फेक हो, फेक जस्तो लाग्छ के रे। आफ्नो कुरा गरे खान पाइन्छ, अर्काको कुरा गरे गाली पाइने त भर बिन्दास आफ्नो गरेर खाने हो। एकदम राइट। सबैभन्दा ठुलो कुरा मौनता हो के, बोलेर जस्टिफाई दिएर दुनियाँलाई यस्तो गरेर उस्तो गरेर आफ्नो बेइज्जत। अनि एउटा कुरो किन भन्दाखेरि आफ्नो पर्सनल कुरा गर्नु टिकटकमा आएर गर्नु भनेको आफ्नो बेइज्जत हुनु, आफू नाङ्गिनु हो के, बुझ्नुभयो? म आज आएर छाडा बोले, भोलि आएर छाडा बोले, पर्सि आएर छाडा बोले, धन पर्सि आएर छाडा बोले भने नि म आफू प्रत्येक दिन नाङ्गिँदै नाङ्गिँदै जानेर अनि मेरो चरित्रमा औँला उठाउने र अनि मेरो कसरी नाङ्गाउने भन्ने मात्रै हुन्छ के, बुझ्नुभयो? त्यही भएर यसमा भनेको चाहिँ आफू मौनता। यो टिकटकमा जोसुकैले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, मतलब नगरिकन बस्नुपर्छ के यसमा, बुझ्नुभयो? मतलब नगरिकन आफ्नो गर्ने खाने, बरु युट्युबतिर जाने, भजन सुन्ने, त्यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ के। यसमा काम छैन। यसमा बोल्ने बित्तिकै आफू आएर उभिने बित्तिकै आफ्नो पहिचान झल्किने हो के। म त के भन्छु भन्दा जति बेला मेरो कन्ट्रोभर्सी चलेको थियो त्यति बेला मेरो चौटो देखेको भए पनि म भाइरल हुने रहेछु के, भाइरल गराइदिएछन् कि। धन्न भगवान्को कृपाले यति चाहिँ म गिरिगिरहन्छु, अरू कुरा जेसुकै गरे पनि होइन, यति कुरा चाहिँ म गिरिगिरहन्छु भनेर आफूले आफूलाई नै गर्व सोध्छु कि म त। अहिले सोचेको नसोचेको म त यति कुरामा चाहिँ सोध्छु।
होइन। जसुकैले जेसुकै भन्नुहोस् के, भन्नेमा कुरामा त जानिने होइन। फलानाले यस्तो भन्यो है, मलाई यहाँ भन्नुहुन्छ कि आज तपाईँलाई यस्तो भने है, भोलि तपाईँलाई यस्तो भन्यो है, तँलाई यस्तो गर्दैछन् है, तँलाई यस्तो गर्दैछन् है भनेर मलाई कतिले भन्दाखेरि नेभर, यस्ता कुराहरू मलाई चाहिँ नल्याउनु, म सुन्दै सुन्दिनँ, मलाई मतलबै छैन। मैले लगाएको यो वान पिस चाहिँ 2350, यसलाई 1400 है, मतलबै गर्दिनँ। कुरै नल्याउनुहोस् न, कुरै सकिगयो नि होइन। उसले कुरा काटिराखेको छ, उसले गरिरहेको छ, खेदो खनिरहेको छ भने भगवान्ले खन्छन् उसलाई, हामीलाई के मतलब होइन? होइन र, भगवान्ले खन्छन्, हामीले खन्ने कुरा त हुन्न। हामीले त जति खनेर हामीलाई के हुन्छ, केही हुन्न। मैले लगाएको यो है 2350। ए यसमा यो कलर पनि छ, यसमा धेरै कलर छ। ए यो सेतो व्हाइटमा पनि छ। भगवान्ले खन्छन्, मान्छेले खनेर केही नै हुन्न। मान्छेले खन्यो भने त झन् प्रगति गरिन्छ भाइ। है 2350 है, 2350, बुझ्नुभयो? 80 केजीलाई मजाले हुन्छ, एकदम कम्फर्टेबल हुन्छ 80 केजीलाई, बुझ्नुभयो? एकदम 80 केजीलाई एकदम मजाले हुन्छ, तपाईँ पिरै मान्नु पर्दैन सिस्टर, मजाले हुन्छ, केही हुनु। त्यही भएर म किनभने दुःख पाएका मान्छेहरू हुन्छन्, अरूले खेदो खनेका मान्छेहरू हुन्छन्, मलाई हेरेर जिन्दगी बिताउनुहोस् के, मलाई हेरेर। म त रोडमा आएको मान्छे हो, रोडमा अझै पनि 1-2 महिना काठमाडौँ बसेको भए त म त झल्टुम भएर हिँड्थेँ, झल्टुम। मेरो देख्न हुने चिज पनि तपाईँले देख्नुहुन्थ्यो, देख्न नहुने चिज पनि देख्नुहुन्थ्यो। मैले भने नि कट्टु हातमा लिएर हिँड्थेँ कि म त्यहाँ भएको भए त। हजुर हजुर हजुर, ए हस् दिदी, हस्, हुन्छ हुन्छ, हजुर हजुर हजुर, हुन्छ हुन्छ, हस् हस् हस्, 80 केजीलाई हुन्छ। एमबी सिस्टर सुन त परानी, त्यो टी सर्टहरू भोलि आउँछ। यो टी सर्टहरू भन्दा यसैमा थपेर बनाउँछु मैले दुई चारवटा हन्। अझै पनि ठुलो ठुलो टी सर्टहरू भोलि आउँदैछ, म भोलि भिडियो बनाउँछु। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि फेरि पनि तिमीले त खोजेर हाल ल परानी। मिना दिदी हजुर रुँदा मेरो मन रुन्छ के, किन रोएको हो, झन् बलियो भएर काम गरेर देखाउनु। हस् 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 बालेन, हस् हुन्छ एमबी सिस्टर, भोलि आउँदैछ राम्रो राम्रो कलरको टी सर्टहरू, अनि भोलि लिउँ है। हस् 2350 है, यो वान पिसलाई 2350 हो। राम्रो राम्रो क्वालिटीमा छ। यो चाहिँ तपाईँको यो वान पिस जति मैले लगाएको छु नि, यो वान पिस चाहिँ तपाईँलाई गर्मी हुँदैन है। यो एकदम राम्रो सफ्ट सिफन हो, तपाईँले हेर्न सक्नुहुन्छ, सफ्ट सिफन हो यो कपडा। यसमा क्वालिटी छ मजाले है, हेर्न सक्नुहुन्छ। अनि कन्डिसनर स्याम्पूहरू पनि आएको छ, तपाईँले फर्स्ट भिडियो हेरेर आउनु। कपाल झर्नबाट रोक्छ, टुक्रिन दिँदैन। तपाईँले जति स्ट्रेट गरे पनि त्यो कपाललाई चाहिँ ओइटी गराउँछ है, टुक्रिन दिँदैन, कपाल झर्ने दिदी बहिनीहरूलाई रोक्छ है त्यो स्याम्पू कन्डिसनरले, बुझ्नुभयो नि। मात्र 2500 हो है, फेरि एकदम राम्रो छ है दिदी बहिनीहरू कन्डिसनर स्याम्पू पनि। हामीले धेरै कलरहरू लाएर कपाल झाडु जस्तो भएको कपाललाई पनि एकदम रिकभर गर्छ है।
जानुभयो भाउजू, जानु जानु ड्युटी हुन्छ कता हुन्छ। एकदम राम्रो छ है। ल हेर्नु त, म देखाइदिन्छु ल। यो मात्र 2350 हो, एकदम रिकभर, एकदम रिकभर, एकदम राम्रो छ। लगाउने विधि भनिदिनुहोस् त। ए यो कन्डिसनर स्याम्पू परानी लाउ, झाडु जस्तो कपाल हुनेलाई एकदम राम्रो छ त्यो स्याम्पू कन्डिसनर, बुझ्नुभयो? बुझ्यौ? त्यो स्याम्पूले मजाले पहिला धुने, स्याम्पूले मजाले धुने कपाल एकचोटि स्याम्पू लाएर है, एकचोटि भन्दा दुईचोटि पर्दैन। त्यसपछि स्याम्पूले सल्लक्क धौ, सफा गरेर एकदम मजाले क्लियर गर त्यो स्याम्पूले धोइसके पछाडि, लगाइसके पछाडि है, पानीमा पखाल। त्यसपछि कन्डिसनर लिय, कन्डिसनरले कपालमा लपक्कै लाऊ, त्यसपछि काँटाले च्यापेर राख है। अनि त्यसपछि तिमीले अरू काम गर्न थाल, जस्तै अब बाथरुमभित्र गइसकेपछि हामी बाथरुमको पोटहरू धोइन्छ, ज्यानहरू धोइन्छ होइन, अब के के गर्न मन लाग्छ गर्नु। अनि गरिसकेपछि लास्टमा हिँड्ने के अरे निस्किने बेलामा हल्का पखाल्ने, धेरै पखाल्ने होइन कन्डिसनर है, हल्का पखाल्ने। हल्का पखालिसके पछाडि अनि अलि एकछिन पछाडि चाहिँ हल्का चिसै कपालमा हल्का कोरेर अनि त्यसपछि तपाईँले सिरम लगाइदिनुहोस्। तपाईँको कपाल मेरो जस्तो भएन भने भन्नु होला, बुझ्नुभयो नि? एकदम राम्रो। धेरै धेरै उस लाउने दिदीबहिनी होला, कलर लाउने दिदीबहिनीहरूलाई त झन् कति राम्रो स्याम्पू पो छ त त्यो त, एकदम राम्रो छ। हजुरको मम्मीको छैन ब्रोदर त्यस्तो के? एकदम राम्रो छ। हामीले ठ्याक्कै एक वर्ष भएकै यो स्याम्पू बेच्न थालेको, बुझ्नुभयो? तर लको दिदीबहिनीहरूले अहिलेसम्म नराम्रो भन्नुभएको छैन है यो स्याम्पू कन्डिसनर चाहिँ दिदीबहिनीहरू। ल अब वान पिस देखाउने भन्नुभएको है एकजना सिस्टरले। ल हेर्नु, यो एकदम राम्रो छ। यो के अरे वान पिस एकदम मुलायम हो, 2350 हो, एकदम राम्रो छ है। कतिपय दिदीबहिनीहरू ल र अब हामीसँग यति नै छ। ल हेर्नु है, 2350। मैले भिडियो पनि लाएर बनाइदिएको छु, भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। 2350 कपालको जरामा लगाउन मिल्छ कि मिल्दैन कन्डिसनर। यस्तो सिस्टर सकेसम्म नपार्नु, पारिहाल्यो भने केही पनि हुन्न, म त लगाइदिन्छु। ए अनि यो कलर, त्यसपछि यो कलर, अनि त्यसपछि यो कलर हेर्नु है, एकदम राम्रो छ है सिस्टरहरू। हजुर लगाएको वान पिस 2350 हो है परानी, मिल्छ मिल्छ, मजाले मिल्छ, केही फरक पर्दैन। स्याम्पू कन्डिसनर हामीसँग यी स्याम्पू, यो स्याम्पू हो, यो कन्डिसनर हो है, 2500। तपाईँलाई चाहिन्छ भने भनिहाल्नु छिट्टै, आज मात्रै आएको त्यही पनि पाइएन फेरि। 2350 है, 2350। मैले लगाएको वान पिस 2350 हो, एकदम राम्रो छ। तपाईँहरूलाई हिँड्दाखेरि पनि यो कपडाले धेरै ठाउँ रोक्छ भन्नु पनि छैन, थोरै प्याक्क लाउँदाखेरि फुर्र है। यो चाहिँ तपाईँको लगभग 5-7 सम्मलाई 5-7लाई मजाले हुन्छ हाइटीलाई है। अनि 5-5लाई पनि यति, 5लाई यति हुन्छ, मैले लाज जति म 5 छु कि, मजाले हुन्छ है। यो चाहिँ मजाले हुन्छ, चेस्ट पनि हुन्छ कि, पछाडिपट्टि इलास्टिक छ, यस्तो पछाडिपट्टि इलास्टिक छ, मजाले हुन्छ कि।
एकदम राम्रो छ है साथीहरू। ओके, एक पिस राख्नु, म अलि दिनपछि लिन्छु, पछि हुन्न भाइ त नपाएर थोरै ल्याऊ। यसको पिपी शोभा सिस्टर 2350। ल म राखिदिन्छु ल।